नमस्कार, vpkonlinenews.com को लागि म यहाँ ओरेगनको पोर्टल्यान्डमा आइपुगेको छु र आज म यहाँहरू समक्ष यो फ्यामिली आर्ट्स मार्सल आर्ट्स सेन्टरका प्रमुख दिवाकर महर्जनसँगको अन्तर्वार्ता प्रस्तुत गर्दैछु। अब म भित्र जाँदैछु यो मार्सल आर्ट सेन्टरभित्र र यो स्वागत कक्ष हो र यहाँ एउटा ब्यानर पनि छ, 11औँ International Open Friendship Taekwondo Championship and International Cultural Festival October 14, 15, 16मा यहाँ पोर्टल्यान्डमा हुँदैछ। र यो मार्सल आर्ट सेन्टरको यो प्रमुख कक्ष हो र यहाँको यो ठुलो हल छ यहाँ र यो हलमा हाम्रो नेपालको राष्ट्रिय झन्डा र विभिन्न किसिमका यी चिजहरू देखिन्छन् र यो एकदमै राम्रो र रमाइलो वातावरणमा यहाँ ताइक्वान्डोको प्रशिक्षण हुन्छ। र अब म दिवाकर महर्जनज्यूसँग कुराकानी गर्न उहाँको कार्यकक्षतिर लाग्दैछु। उहाँको चिफ मास्टर दिवाकर दान महर्जन, स्कुल डाइरेक्टर। अब उहाँसँग म आइपुग्दैछु। नमस्कार दिवाकरजी।
नमस्कार, नमस्कार।
ल, vpkonlinenews.com को लागि म यहाँसँग केही कुराकानी गर्न जाँदैछु।
हजुर।
सबभन्दा पहिले यो स्कुलको बारेमा अलिकति बताइदिनुहोस् न।
हजुर, यो हाम्रो यहाँ चाहिँ खास चाहिँ ताइक्वान्डो डोजाङ हो। यो कोरियन हिसाबले चाहिँ बोल्छ, तर हामीले ताइक्वान्डो स्कुलको हिसाबले नाम राख्छौँ। यो ताइक्वान्डो स्कुल चाहिँ युएस वेस्ट कोस्ट ताइक्वान्डो पहिले सुरु भएको थियो, अहिले चाहिँ युएस वर्ल्ड क्लास हो, फ्यामिली मार्सल आर्ट सेन्टर भनेर राखेको छौँ हामीले। र यो चाहिँ 1994मा म यहाँ अमेरिका आएको थिएँ र 95मा सुरु भएको, 1995मा, र अहिलेसम्म गरिरहेको छौँ।
अनि वर्षमा कतिजना जति प्रशिक्षण लिन्छन् यहाँ सरदर?
वर्षमा इन आउट त 200 जना हो एभरेजमा, तर एक्टिभ स्टुडेन्ट चाहिँ हाम्रो एभरेज 250 जति पुग्छ। बिजीमा 250, अनि बिजी नहुँदाखेरि जस्तो समर भ्याकेसन यस्तो हुँदाखेरि 200 जना जति हुन्छ।
अनि अमेरिकाको पोर्टल्यान्ड सहरमा यसरी यो खोल्ने, यो मार्सल आर्ट सेन्टर खोल्ने प्रेरणा चाहिँ कसरी पाउनुभयो? के कस्तो सुरुमा के विचारले तपाईँले खोल्नुभयो?
खासै हुँदाखेरि म नेपालमा पनि म एउटा खेलकुद परिषदको कर्मचारी हो, प्रशिक्षक थिएँ नेसनल स्पोर्ट्स काउन्सिलमा। त्यहाँ नेपालदेखि सुरु भएको, तर हाम्रो चाहिँ मैत्री ताइक्वान्डो डोजाङ नेपालमा हाम्रो आफ्नै डोजाङ पनि थियो र पहिल्यैदेखि नै म एउटा ताइक्वान्डो सिकाउँछु भन्ने नेपालदेखि नै ऊ भएको र यहाँ आउँदाखेरि पनि गोलै त्यो थियो। यहाँ म अमेरिका जाँदाखेरि म ताइक्वान्डो गर्छु र सिकाउँछु भन्ने मेरो प्लान थियो र त्यही अनुसार सोचे अनुसार चाहिँ मिल्यो भनौँ।
अनि यो तपाईँहरूको यो IOFTC अर्थात् International Open Friendship Taekwondo Competition यो कसरी सुरु भयो, यसको अलिकति तपाईँले जानकारी दिनुहोस् न।
वास्तवमा नेपाल हुँदाखेरि मैले धेरै दुःख पाएको थिएँ, इन्टरनेसनल गेमहरू खेल्न नपाएको यस्तोहरू धेरै थियो र यहाँ आउँदादेखि नै चाहिँ सुरुदेखि नै गर्ने इन्ट्रेस्ट त थियो 95देखि नै, तर चाहिँ एउटा हरेक फाइनेन्सियल हरेक हिसाबले गर्ने गाह्रो हुँदो रहेछ यहाँ आउँदाखेरि पनि। अनि एउटा नेपालको खेलाडीहरूलाई एउटा निष्पक्ष रूपमा खेल्ने मौका, एउटा फ्रीली खेल्न पाओस् भन्ने हिसाबले हामीले सुरु गरेको। नेपाल प्लस अरू कन्ट्रीहरूलाई पनि सबैलाई बोलाएर एउटा नेपालमा अब इन्टरनेसनल इभेन्ट्स भन्ने हुने थिएन त्यति बेला। अनि एउटा इन्टरनेसनल इभेन्ट्सले चाहिँ हामीले चाहिँ नेपाली खेलाडीहरू पनि खेल्न पाउने, जस्तो अमेरिकाबाट खेलाडी जान्छन्, विदेशबाट आउँछन्, सबैसँग चाहिँ एउटा फ्रेन्डसिपको वातावरण पनि मिल्ने, खेल्नु पनि पाउने र हेर्नेहरूले पनि हेर्न पाउने र प्लस हाम्रो नेपालको कल्चर पनि एउटा चाहिँ देखाउन पाउने हिसाबले हामीले सुरु गरेको।
अनि यसको उद्घाटन कसरी भयो पहिलो अन्तर्राष्ट्रिय यो कार्यक्रमको?
हजुर, यो उद्घाटन सुरुवातै हाम्रो राम्रो तरिका सुरु भयो, जुन इन्टरनेसनल हाम्रो ऊ भन्छ अहिले सांसद बस्ने ठाउँ बानेश्वरको इन्टरनेसनल वीरेन्द्र उमा सुरु गरेको थिएँ।
वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र।
हजुर, अनि खास चाहिँ हामीले चाहिँ वीरेन्द्र सरकार राजालाई नै हामीले बोलाएका, इन्भाइट गरेका थियौँ र उहाँलाई चाहिँ आफ्नो छोरा इन्ट्रेस्ट भएको हिसाब छोरा हाम्रो दिपेन्द्र सरकारले पठाउनु भयो र उहाँले उद्घाटन गर्नुभएको थियो सुरुवातमा।
अनि यो अन्तर्राष्ट्रिय कार्यक्रम भनिन्छ, अहिलेसम्म कतिवटा देशमा कहाँ कहाँ भयो?
यो अहिले हाम्रो नेपालमै 3-4 पटक गरिसकेका छ, नेपालमा छुट्याउने कुरै भएन र अहिले इन्डियामा भइसकेको छ। इन्डिया प्लस हामी हङकङमा गरेका थियौँ। हालसालै 2014 सालमा हामीले लन्डन युकेमा गरेका थियौँ र अनि अमेरिकामा अहिले पाँचौँ पटक हुँदैछ फेरि।
हजुर, अहिले चाहिँ के अक्टोबरमा होइन?
हजुर, यही अक्टोबरको 14देखि 15मा मेन गेम हो, 14मा आएर हाम्रो वेइङ भन्छ, सेटअप रेजिस्टर हुन्छ, 15मा गेम हो, 14मा हाम्रो क्लोजिङ हुन्छ। अनि त्यही छ।
अनि यसपालि कतिको सहभागिता हुने तपाईँले थाहा पाउनु भएको छ?
हामीले चाहिँ धेरैजनालाई चाहिँ इन्भिटेसन पठाएका छौँ। त्यसमा अब साल खाल 30वटा कन्ट्रीले चाहिँ आउने इन्ट्रेस्ट देखाउनु भएको छ र भर्खर ओलम्पिक पनि सकेछ, अब ओलम्पिक फर्किँदैछ सबैजना, अब हेरौँ कतिजना आउँछ। खासै 30 कन्ट्रीको लागि हामीले उ गरेका छौँ।
अनि यो कुल सहभागीहरूमध्ये नेपाली चाहिँ कति प्रतिशत जति हुन्छन् सरदर?
हजुर, खासै चाहिँ सुरु भएको नेपालको पर्सेन्टेज चाहिँ 5%बाट सुरु भएको, सुरुको 2000देखि अरू कन्ट्रीहरू र अहिले हुँदा हुँदा चाहिँ झन्डै 30-40% पुग्ला भन्ने हामीले देखेको छौँ। किनभने भर्खरै युकेमा भएको पनि धेरै नेपालीहरूको सहभागिता, त्यहाँ झन्डै 50% जति नै नेपालीहरूको सहभागिता थियो। अनि एभरेजमा पहिलाको दाँजोमा अहिले धेरै चाहिँ बढ्दै आइरहेको छ, खुसी लाग्छ। विश्वभरिको हाम्रो नेपाली दाजुभाइ छरिएको दाजुभाइहरूलाई एउटा समेटेर यस्तो गर्न पाउँदा चाहिँ खुसी भइरहेछ, आउँदैछ, हामी एक्साइटिङ छौँ।
अनि एउटा कुरा के भनेदेखि यो ताइक्वान्डो भन्ने त अमेरिकाको खेलकुद होइन, तर यो पोर्टल्यान्डमा यो अमेरिकनहरूको समाजमा यसलाई कुन रूपमा ल्याएछन् र कसरी यहाँका अमेरिकनहरूले यो यति लोकप्रिय हुनमा तपाईँले जुन रोल खेल्नु भएको छ त्यसको कारण के देख्नुहुन्छ तपाईँ?
हजुर हजुर, अब ताइक्वान्डो विश्वभरि नै चलेको खेल हो र अमेरिकामा स्पेसली अमेरिकामा धेरै, म मात्र होइन धेरैजनाले गर्दा राम्रो भएको छ र स्पेसली पोर्टल्यान्डमा चाहिँ अब हामीले सिकाउने सायद अहिलेसम्म चलिरहेको कारण त्यही होला, हाम्रो 22 वर्षमा रनिङमा छ कि हामी के गर्छौँ भने एउटा ताइक्वान्डो भनेको एउटा च्याम्पियन मात्र बनाउने, एउटा अब किक पन्चिङ मात्र होइन, हामीले चाहिँ बच्चाहरूलाई डिसिप्लिन, रेस्पेक्ट, एउटा फिजिकल फिटनेस, सेल्फ डिफेन्स र फ्यामिली ताइक्वान्डो सिकेर हामी मानवता भएर चाहिँ हामीले जान्नुपर्ने स्किलहरू के छ। वास्तवमा सिकेर मात्र यो किक मात्र हानेर चाहिँ बलियो हुने त होइन, एउटा मानसिकता र रेस्पेक्टफुल एउटा अनुशासित ढङ्गले हामीले बच्चाहरूलाई पनि एउटा रमाइलो फन तरिकाले हामीले डिसिप्लिन राम्रो सिकाउँछौँ र त्यसैको रिजल्ट चाहिँ हो यो, सबैले मन पराएको छ र हामीले गरेको एउटा पोजिटिभ एटिट्युड हामी सिकाइदिन्छौँ। त्यही हिसाबले हामी अहिलेसम्म चाहिँ राम्रो भइरहेको छ, सबैले मन पराएको छ त्यहाँ हुन्छ।
अनि यहाँको लोकल अमेरिकाका प्रतिनिधिहरू अथवा चाहिँ को को मान्छेहरू तपाईँको यो कार्यक्रममा आएछन्, इभेन्टमा?
हजुर, इभेन्ट्सहरू अब गभर्नरदेखि लिएर अरू पनि छ र हाम्रो ग्रिटिङ्स दिनेहरूमा हाम्रो प्रेसिडेन्टले त ल्याउनु पाएन होइन, हाम्रो जर्ज बुसदेखि लिएर पहिलाको उहाँहरूले क्लिन्टनदेखि लिएर हामीले चाहिँ स्पेसल शुभकामनाहरू चाहिँ पर्सनली पठाउनु भएको छ त्यसमा।
अनि अर्को कुरा के छ भनेदेखि तपाईँ अब यो खेलकुदको क्षेत्रको मान्छे, फेरि एनआरएनमा पनि तपाईँ सक्रिय हुनुभएको छ, ओरेगन स्टेटको तपाईँ अध्यक्ष हुनुहुन्छ।
हजुर
यो एनआरएनपट्टि चाहिँ तपाईँको झुकाव कसरी भयो?
हजुर, खासै चाहिँ अब हामी चाहिँ अब खेलाडी भएर पोलिटिकल त हामीलाई इन्ट्रेस्ट छैन, मन पनि पर्दैन। एनआर एउटा पोलिटिकल नभएको हिसाबले मलाई इन्ट्रेस्ट खास भएको। खास हामी विदेशमा बस्ने नेपालीले नेपालको लागि के गर्न सकौँ भन्ने खालको उहाँहरूको एम सबै देख्दाखेरि मलाई मन पऱ्यो साह्रै। र जापान भएको त्यो कन्फरेन्समा गएँ, त्यहाँ सुन्दाखेरि मलाई मन पऱ्यो, इन्ट्रेस्ट पऱ्यो। अनि त्यहाँबाट फर्केर आउँदाखेरि यहाँको इलेक्सन हुँदाखेरि सबै हुँदाखेरि तपाईँले बस्नुपर्छ भन्ने खालको सुझाव पनि आइयो। किनभने यहाँ अब एनआर बसोस् नबसोस् हामी चाहिँ लोकल्ली एउटा नेपाली कम्युनिटीलाई हेल्प गर्ने, नेपाललाई केही पर्दाखेरि गर्ने खालको हाम्रो सोच पहिलेदेखि भएको र यहाँ बसेर पनि केही गर्न सक्छौँ, यहाँ लोकल्ली केही गर्न सक्छौँ भन्ने हिसाबले मलाई चाहिँ इन्ट्रेस्ट भएर चाहिँ केही गर्छु भन्ने जिम्मेवारी चाहिँ लिएको हामीले।
अनि तपाईँ यो नेपाछेसँग पनि सम्बन्धित हुनुहुन्छ, जस्तो अहिले तपाईँ त्यो नेपाछेको सल्लाहकारको रूपमा रहनु भएको छ।
हजुर
यो त्यसको बारेमा अलिकति बताइदिनुहोस् न, नेपाछेको उद्देश्य, यसले गर्न खोजेको के के हो, अलिकति सल्लाहकारको हिसाबले बताइदिनुहोस् न।
हजुर हजुर हजुर, नेपाछे भनेकै एउटा नेपाछे भनेर त बुझ्नुभयो होला सायद। नेपाछे भनेकै नेपाली घर हो, एउटा नेपाली हाउस हो।
अब यसलाई हामीले चाहिँ कसरी यहाँ एउटा घर बनाउने, एउटा सम्पूर्ण नेपाली अथवा नेपाली मात्र नभए पनि लोकल्ली जो पनि इन्ट्रेस्टेड हुन्छ, एउटा नेपाल घर कसरी बनाउने हिसाबले हामी नेपाल छ। यसको एमए चाहिँ एनी how सबैको सहयोगबाट जसरी हुन्छ एउटा नेपाल छे बनाऊ, त्यहीबाट चाहिँ सोसियल एक्टिभिटिज र हाम्रो नेपालीहरूको केही पनि सोसियल एक्टिभिटिज गर्नु पऱ्यो भने अन्त रेन्ट गर्नु नपर्ने गरी, भाडामा लिनु नपर्ने गरी हाम्रो आफ्नै नेपाल घर बनाऊ भन्ने हेतुले जुन सबैजना ग्रुपले चाहिँ गराउनु पऱ्यो, मलाई सल्लाहकार राख्नुभयो। त्यसको लागि हामी चाहिँ 100% बनाउन सकेको सहयोग गरेर यो नेपाल चाहिँ बनाऊ भन्ने चाहिँ एमले हामी लागेको। र धेरै प्रोग्रामहरू चाहिँ लोकल्ली चाहिँ उहाँहरूले गरिराख्नु भएको छ, जस्तो कि नेपालीहरूको फेस्टिभलहरू, अरू कम्युनिटीले नगरेको कामहरू चाहिँ गर्ने भन्ने एम चाहिँ यसको खासै बनाउनु चाहिँ घर बनाउने काम हो।
अनि तपाईँ यो खेलकुदको मान्छे, एनआरएनमा पनि लाग्नुभयो, अनि अब यता नेपाछेमा पनि अलिअलि संलग्न हुनुहुन्छ, फेरि अचानक तपाईँ फिल्म बनाउने मुडमा कसरी जानुभयो?
हजुर, मुभी भनेको अब पहिलेदेखि नेपालदेखि हो, मेरो पहिलेदेखि नै अब चाहना एउटा आफूसँग भएको स्किल सेयर गर्ने र पहिलेदेखि नेपाल इन्डस्ट्री मुभी इन्डस्ट्रीलाई हेल्प गर्ने र एउटा चाहिँ म आफै मुभीमा खेल्छु भनेर बनाएको मुभी त होइन, तर पनि अब हामीसँग भएको स्किललाई चाहिँ हामीले अब भनौँ न ताइक्वान्डो भनेको झगडा गर्नलाई मात्र होइन, नेपालमा मिसयुज धेरै भइरहेछ र अरू देशमा पनि नेपालमा त प्रायः छ ताइक्वान्डो खेल्ने दादागिरी गर्ने, अब नचाहिने कामतिर लाग्ने त्यस्तो धेरै देखेँ। म जति पनि नेपालमा आउने जाने ट्राभल गर्दाखेरि, ट्रेकिङ जाँदाखेरि हरेक जुन कुरा मिसयुज हुन्छ गाउँमा, यस्तो कुराहरूलाई चाहिँ हामीले यसलाई चाहिँ प्र्याक्टिकल एउटा एजुकेसन शिक्षा दिने हिसाबले चाहिँ हामी मुभी बनाउनु पऱ्यो भन्ने खाने हिसाबले हामीले चाहिँ यो मुभीलाई चाहिँ हामीले एउटा एजुकेसन हिसाबले लिएर खेलकुदले के गर्न सक्छ, ताइक्वान्डोले के गर्न सक्छ वास्तविक व्यवहारिकतामा भन्ने देखाउनलाई पनि अब त्यो मुभीबाट जाँदाखेरि सबैले देख्ने हेर्ने प्र्याक्टिकल देख्ने कुराहरू हो। त्यो हिसाबले चाहिँ अनि मुभी बनाउनु ऊ भएको। खासै म बस्ने ऊमा थिएन, तर मुभी डाइरेक्टर तपाईँ आफै इन्स्ट्रक्टर, तपाईँ आफै गुरुजी भएर पहिलेदेखि लाग्नु भएको छ प्रोफेसनल, तपाईँ आफै खेल्दा राम्रो हुन्छ भने ल ठिकै छ, म ठिक छ भने खेलियो भन्नु लाग्यो, ठिकै राम्रै भयो। र एउटा म्यासेजको हिसाब सबैलाई चाहिँ होइन तपाईँ जस्तै अब मन पराउनु भयो, सहयोग गर्नुभयो होइन। एउटा यो मुभीलाई मात्र सहयोग होइन क्या, नेपालको इन्डस्ट्रीलाई पनि होइन धेरैजनालाई काम पाउने। मैले आफै पनि फिल्डमा जाँदा, गाउँघरमा जाँदाखेरि मलाई फिल भयो गाउँ यो जस्तो वास्तविकता अर्ग्यानिक खालको फिलिङ चाहिँ अब जब जाँदाखेरि थाहा पाइयो होइन। सबै अब नेपाली दाजुभाइहरूसँग भेट्न पाइयो, कुरा गर्न पाइयो, सहयोग भयो होइन। सयौँजना काम पाउँदो रहेछ एउटा मुभीले गर्दाखेरि होइन। अरू क्यारियरदेखि लिएर क्यामराम्यानदेखि धेरैजनाले पाउँदाखेरि खुसी लाग्यो। कमसेकम फाइदा भए नहुनु भन्दाखेरि पनि एजुकेसनले मान्छेलाई अरू व्यवहारिकतामा राम्रो जानेर ऊ गर्ने हिसाबले राम्रो लाग्यो मलाई।
अनि कलाकार हुँदाखेरि को विशेष खालको तपाईँको अनुभव गर्नुहोस् न, अलिकति सेयर गर्नुहोस् न।
हजुर, कलाकार हुँदाखेरि सबभन्दा राम्रो त अब मैले भर्खर भने चाहिँ दाजुभाइ दिदीबहिनीहरूले गाउँ गाउँको मान्छेलाई भेट्ने मौका पाइयो र सँगसँगै हिँड्न पाइयो, दुःख सुख सबै पहिलाको पुरानो बच्चा बेलाको एउटा गाउँ गाउँमा खदेर सिकाएको ताइक्वान्डोको याद आइयो होइन। अब सबैजना भेट्नेको दुःख सुख कुरा सेयर गर्न पाउने, उहाँहरूको वास्तविक अब आफूसँग जाने कुरा सेयर गर्न पाइयो, उहाँहरूको कुरा सुन्न पाइयो र धेरैजनालाई हेल्प गर्ने मौका पनि पाइयो, आफ्नो पुरानो कथाहरू गर्न पाउने सबै जस राम्रो लाग्यो, आफ्नो भएको कुराहरू सेयर गर्न पाउने होइन। अब मुभीमा अब मुभी मार्फत पनि धेरैजनालाई चाहिँ जस आफ्नो भएको फिलिङ्सहरू अब नेपालमा गएर एक एकजना भेट्ने त पाउने धेरै, अब मुभीबाट जाँदाखेरि चाहिँ ब्रोडली सबैजनालाई गर्न पाउँदा धेरै खुसी लाग्यो जस।
अनि यसबाट चाहिँ नाफा पनि राम्रै हुन्छ होला, के गर्नुहुन्छ पैसा?
होइन भन्ने बेला मुभीले सबै नाफा हुन्छ भन्छ होइन, नाफा भए पनि अब हामीले नि हलिउड थिएटरमा जुन देखाएको नाफा जति पनि छ मैले भूकम्प पीडितलाई नै चेकै लेखेर दिइदिएको छु। हाम्रो एउटा नेपाली रिभ्यू भन्ने हाम्रो संस्था छ यहाँ, हाम्रो आइओटिसी इन्टरनेसनल फ्रेन्डसिप सेन्टरबाटै खोलेको चाहिँ हाम्रो एउटा बोर्ड मेम्बर सबै यहाँ अमेरिकनहरू नै हुनुहुन्छ, उहाँहरूले ह्यान्डल गर्नुहुन्छ। म आफै पनि खुसी भएर उहाँहरूले त्यत्रो खट्नु भएको छ, मैले किन नगर्ने होइन। यहाँ देखाएको होइन प्रफिटको लागि मात्र यो कमर्सियल मुभी हो, तर फाइदाको लागि मात्र होइन, आफ्नो पर्सनल फाइदालाई होइन कि पर्सनल फाइदालाई नभइकन भएको फाइदा पनि एउटा नेपाललाई नै लगानी गरौँ, उसलाई सेवा गरौँ भनेर यहाँ देखाए जति पनि प्रफिट आएको सबै चाहिँ 100% चाहिँ हामीले नेपाली रिबनमा दिएछौँ। अब फाइदा गर्नेहरूले त करोडौँ फाइदा पनि गरिरहेका छन् होइन, तर राम्रै गयो नेपालको लागि। तर हामीबाट प्रफिट जति जे जस्तो भयो भने हामी सकेसम्म चाहिँ नेपालमै चाहिँ लगानी गरिदिन्छौँ।
अनि यो रिबिल्ड नेपालको विषयमा अलिकति बताइदिनुहोस् न, के के गर्नुभयो त्यो रिबिल्ड नेपालबाट?
ए नेपाल रिबिल्ड हाम्रो आइएफटिसी नन प्रफिट अर्गनाइजेसन हो। र जब चाहिँ नेपालको त्यो दुर्भाग्य यस्तो घटना भयो, घटना सुन्न साथै चाहिँ हामी चाहिँ आफै चाहिँ ल कुरा भयो, किनभने यहाँको बोर्ड मेम्बरहरू सबै, जुन बोर्ड मेम्बरहरू सबैजना चाहिँ नेपाल पनि गइसकेको र सबै फिलिङ्स त भइहाल्छ, त्यो हार्ट ब्रेकिङ न्युज भयो। अनि हामी चाहिँ बसेर ल यो तरिका भएर नेपाललाई केही गर्नुपर्छ भन्ने खालको हामी आफै यसरी युनिफर्म दोबोकै लाएर चाहिँ, युनिफर्मै लाएर चाहिँ हामी बाटो बाटोमा चाहिँ सहयोगको चाहिँ हामीले खास चाहिँ हामी एक्लैले गर्ने भन्ने प्लान बनाएको थियौँ। हामीले के चाहिँ 25 लाख उठाउने उ थियो नेपाली पैसा 25,000 US dollar. अनि त्यसमा अरू साथीहरू पनि हामी खतेको देखेर हामी पनि जोइन हुन्छ भन्ने कुरा यहाँ छिमेकी आफ्नै प्यारेन्ट्सहरू यहाँको खेलाडीहरू सबै हुँदाखेरि हामीले 50K होइन 50 लाख उठाउने गोल बनाए। हामीले ठाउँ ठाउँ गएर घर घरमा गएर हुन्छ कहाँ हुन्छ गरेर सबैजना पैसा उठाए, हामीले 50 लाख उठाए पनि होइन, त्यो गोल पनि पुरा भयो। अब त्योभन्दा अलिक बढ्यो होला, अस्ति जस्तो मुभीको लागि दिएँ, त्यही मुभीबाट दिएँ। त्यो गर्दाखेरि अनि हामी आफै पनि, म आफै चाहिँ 2 महिना खतेँ, सिन्धुपाल्चोक पिस्करदेखि लिएर गाउँ गाउँमा गएँ होइन, गाउँ त्यो हाम्रो नेपालको खोकनादेखि लिएर कहिले नपुगेको ठाउँमा पुगेर चाहिँ हामी आफै, किनभने यहाँको हुइँ अनुसार कतिले पैसा पठाउँछ तर पैसा ग्याप हुने, कसैलाई नपुग्ने, कसैलाई कहाँ हुने भएकोले विश्वास नभएर हामी आफै पनि आफ्नै पर्सनल खर्चले नेपाल गएर म चाहिँ 2 महिना बसेँ। अर्को जेनरल सेक्रेटरी जसले चाहिँ पैसा सबै ह्यान्डल गर्नुहुन्छ, प्रोग्राम सबै, उहाँ बिचरी त्यहाँ नेपाल आएर 2 हप्ता सिन्धुपाल्चोकसम्म जस्तो छाना त्यो भूकम्प पीडितको घरमा सुतेर आयो हामी होइन। उहाँ पनि जानुभयो र केरेन ब्ल्याकले, मिस केरेन ब्ल्याकले चाहिँ उहाँ यहाँ हाम्रो यो आइएफटिसी भन्छ, इन्टरनेसनल फ्रेन्डसिप टाइगर च्याम्पियनसिपको जेनरल सेक्रेटरी हो।
को
उहाँ चाहिँ सातौँ पटक नेपाल पुगिसक्नु भयो होइन। उहाँ आफैले पनि राम्रोसित चाहिँ ल यसरी गर्नुपर्छ, उहाँको फिलिङ चाहिँ अब हामी सायद नेपालीहरूले पनि त्यसो गरेको हुँदैन, मलाई झन् मलाई जोस बढ्यो क्या, एउटा उत्साह बढ्यो। उहाँ हामी आफै गएर सँगै गएर चाहिँ ठाउँ ठाउँमा कसलाई पैसा चाहिँ दिएन, सबैको नाम टिपेर आएर उहाँ आफै इन्टरभ्यू लिने, मैले ट्रान्सलेट गरिदिने नबुझ्ने मान्छेलाई। अनि उहाँले आफै इन्टरभ्यू लिएर आएर सबैको बुझेर ल अनि यहाँ बोर्ड मिटिङमा राखेर ल यसलाई यति पैसा दिने, यसलाई यति पैसा दिने, यसलाई यति पैसा दिने भनेर हामीले चाहिँ अस्ति 50-45 हजार जति चाहिँ हामीले सबैलाई त्यहाँको एउटा कमिटी बनाएर ठाउँ ठाउँमा चाहिँ हामीले दिँदैछ, स्कुलदेखि लिएर ठाउँ ठाउँमा चाहिँ हामीले 45 हजार जति चाहिँ दिइसकेको छ हामीले। जसो माइती नेपाल आमा घरदेखि लिएर ठुलो नामहरू उहाँहरू भयो, अनि सानो सानो अरू संस्थाहरू पनि थुप्रै छ।
अनि अब फेरि फर्केर आएर यही अब अक्टोबर हुने अन्तर्राष्ट्रिय जुन कार्यक्रम छ त्यसलाई सफल बनाउन यसपालि विशेष के के गर्दै हुनुहुन्छ?
हजुर हजुर, हामीले अब सबै प्रायः जसो यो कोअर्डिनेटरहरू ठाउँ ठाउँमा हामीले सबैलाई चाहिँ कुरा गरिसकेको छौँ र सबैजना तयार नै छ। अब त्यसलाई चाहिँ सिस्टमेटिक तरिकाले हामीले जिम्मेवारी मिटिङहरू चाहिँ राख्दैछौँ। अब चाहिँ सुरु हुँदैछ, अब चाहिँ अब 1.5 महिना मात्र, झन्डै 2 महिनाभन्दा कम बाँकी छ र ठाउँ चाहिँ भेन्यू चाहिँ तयार भइसकेको छ, सबै जिम्मेवारी सबैले आफ्नो हिसाबले लिइसकेको छ। र हाम्रो मात्र चाहिँ अब कतिवटा कन्ट्रीहरूले चाहिँ भिसा एप्लाई गर्दैछ यही महिनाभित्रमा। अनि आइसकेपछि चाहिँ हामी फाइनलाइज गरेर चाहिँ त्यसलाई सिस्टम हिसाबले हामीले अब चिफ गेस्टहरू सबैलाई पनि हामीले पठाइसकेको छौँ।
को बोलाउँदै हुनुहुन्छ चिफ गेस्ट?
चिफ गेस्टमा हाम्रो चाहिँ अब नेपालबाट चाहिँ खेलकुद परिषदको सदस्य सचिवदेखि लिएर यता एनआनको साइडमा सोसियल वर्कमा शेष घले, अब उहाँको उपेन्द्र महतोदेखि हामी सबैलाई बोलाउँछौँ। र किनभने दुई चारवटा प्रोग्राम चाहिँ, एउटा closing ceremony, opening ceremony, closing ceremony त्यो अलग, अनि फेरि सांस्कृतिक प्रोग्राम छ, सांस्कृतिक प्रोग्रामलाई पनि हामीलाई चिफ गेस्टहरू चाहिन्छ। एम्बेसडरलाई भयो, यहाँको युएस एम्बेसडर, हामी नेपालीको युएस एम्बेसडर होइन, नेपाली एम्बेसडर भयो युएसएको, र उहाँहरू सबैलाई हामी बोलाइरहेको छौँ।
भन्नाले यसपालि अरू वर्षको भन्दा अलिक विशेष हुने तपाईँको छ।
हजुर, हरेक वर्ष चाहिँ हामीलाई किनभने काम गर्न सजिलो छैन, गाह्रो छ, तर चाहिँ सबैको प्रोत्साहन र सबैको एउटा चाहना हिसाबले हामीलाई झन् चाहिँ इन्करेजमेन्ट बढ्दै गइरहेछ, झन् झन् राम्रो हुँदै गइरहेछ र हरेक कन्ट्रीबाट चाहिँ आउने चाहिँ अलि चाहिँ उ गरिरहेछ, खुसी लाग्छ।
जे होस्, अब तपाईँले पोर्टल्यान्डमा बसेर, अमेरिकाको पोर्टल्यान्ड भनेको अब त्यति ठुलो, साह्रै ठुलो सहर त होइन, अलि कोल्टोमा छ, तर पनि यस ठाउँमा बसेर पनि नेपाल र नेपालीको लागि तपाईँले जुन गरिराख्नु भएको छ त्यसको लागि चाहिँ म मेरो मिडिया vpkonlinenews.com जुन विश्व परिक्रमा पत्रिकाकै एक अङ्ग हो, त्यसको तर्फबाट यहाँलाई म धेरै धेरै बधाई दिन चाहन्छु।
होइन हजुर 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 हजुर, धन्यवाद।
र जाँदा जाँदै तपाईँले लाइफमा के चाहिँ गर्ने धोको छ आफ्नो जीवनमा?
हजुर
एकदमै म बाँचुन् मेरो जीवनकालमा गरेरै छोड्छु भन्ने कुनै धोको छ भने त्यति चाहिँ बताइदिनुहोस् न।
हजुर, धोको भनेपछि चाहिँ मेरो पहिल्यैदेखि चाहना चाहिँ कसैलाई सकेको सेवा गर्ने होइन, आफू अब त्यसै किसिमको हाम्रो अब हाम्रो बुवादेखि नै सिकेको कुराहरू, त्यो बुवालाई राखेको नामलाई चाहिँ त्योभन्दा पनि बढी नाम भन्नाले राम्रो काम गरेर होइन। र म बाँचुन्जेल चाहिँ नेपालमा सकेसम्म पोजिटिभ कुरा र पोजिटिभ हिसाबले जे जस्तो नेपाल आवश्यक छ सकेसम्म फ्युचरमा नेपाली दाजुभाइ बहिनीलाई कुनै पनि किसिमको अप्ठ्यारो अवस्था नआओस्। हुन त पोलिटिकली नेपाल त बिग्रिरहेकै छ, त्यो त धेरै हरेक 9 महिनामा मन्त्री चेन्ज हुने यस्ता खालको स्थिति, तर चाहिँ यो कन्सेप्टले चाहिँ सबै नेपालीहरूले बुझेर सम्झेर नेपालमा एउटा चाहिँ राम्रो चाहिँ वातावरण आओस् र मैले सकेको क्षमता भ्याएसम्म जे गर्नुपर्ने नेपालको लागि म गर्न तयार छु। र त्यहाँ घुसपैठ हुनु भएन, त त्यही मान्छे चाहिँ अब 50औँ वर्ष 30औँ वर्ष त्यही मान्छेले राज्य गरेको हुनु भएन, अब त्यस्तो खालको चाहिँ नहोस्। नेपालमा एउटा चाहिँ अब सबैको पोजिटिभ एटिट्युडले राम्रो काम गरौँ, आफ्नो स्वार्थको लागि मात्र काम नगरौँ र स्वच्छ मनले चाहिँ सबैलाई सहयोग गरौँ, त्यही हो।
ल, यहाँले चाहिँ समय दिएर धेरै पाठक श्रोता कहाँ पुग्ने एउटा माध्यममा कुरा गर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हजुर,
र यो आउँदो अक्टोबर 14, 15, 16 को कार्यक्रम एकदमै सफल होस् भन्ने हाम्रो पनि शुभकामना छ।
धन्यवाद।
र यति भन्दै अब दर्शकहरूसँग म पनि बिदा लिन्छु।
हजुर, तपाईँलाई पनि धन्यवाद। तपाईँ त्यहाँदेखि यहाँ पोर्टल्यान्ड सिटीसम्म आउनुभयो यो यसको लागि होइन, तपाईँ पनि धेरै होइन यसरी राम्रो राम्रो कुराहरू सबै ठाउँ पुऱ्याइदिनुहोस्, राम्रो मान्छेलाई राम्रै गरिदिनुहोस् र तपाईँलाई धेरै धेरै धन्यवाद। दुःख गर्नुभएको छ यहाँसम्म आएर यस्तो मेहनत गर्नुभयो, तपाईँलाई पनि शुभकामना सफलताको। Thank you so much.